दर्शकबिन नमस्ते। आज मैले तपाईहरुलाई पावरफुल न्युज युट्युब च्यानल मार्फत एकजना व्यवसायी आजको हाम्रो अतिथि मित्र हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ र उहाँले कस्तो व्यवसाय गर्नुभएको छ भन्ने विषयमा पनि आजको विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार,
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम चक्रबहादुर कटुवाल।
बाेयर बाख्रा पालन कहिलेबाट सुरु गर्नुभयो?
यो मेरो विगत 2 वर्ष अगाडिबाट गर्दै आएको थिएँ। 2 वर्ष अब चाहिँ 2 वर्ष चान्चुन भयो।
कति खर्च हुँदो रहेछ यो बाेयर बाख्रा पालन गर्दाखेरि? कस्तो अनुभव गर्नुभयो अहिलेसम्म?
अब यस्तो छ, खर्च भन्ने चाहिँ तपाईँको कतिको गर्ने हो आफूले त्यो अनुसारको चाहिँ खर्च गर्ने हो होइन। तर सुरुमा मैले गर्दाखेरि त लगभग 8-10 लाखको इन्भेस्टबाट सुरु गरेको थिएँ।
कस्तो फाइदा बेफाइदा के छ अहिले? कतिको फाइदा दिइरहेछ बाेयर बाख्रा पालनबाट?
अनि यसमा त बाख्रा पाल्न त्यत्तिकै पनि फाइदा त फाइदै छँदैछ आफूलाई होइन। अर्को कुरा यो बाेयर चाहिँ अहिले चाहिँ साँच्चै मासुमा नभएर बिउको लागि मात्रै खपत हुने भएकोले बाेयर उत्पादन गर्न सक्दा त झनै यसबाट त राम्रो नै छ, फाइदै हुन्छ।
योभन्दा अगाडि चाहिँ तपाईँको के व्यवसाय थियो?
योभन्दा अगाडि म विगत 2053 सालदेखि यता शिक्षण पेसामा थिएँ। अस्थायी रूपमा शिक्षण पेसा चन्द्र सूर्य प्रावि चाहिँ दानाबारी एक होइन, त्यतिखेर त 9 हो होइन, अहिले चाहिँ माई नगरपालिका 1 भएको छ। त्यहाँ 6 वर्ष जति पढाएँ। फेरि अन्तिममा चाहिँ चन्द्र के अरे बिन्ती विनायक प्राविमै आएर जागिर छोडेँ। स्वरोजगार बन्नुपर्छ भन्ने नै सोच हो मेरो होइन। अब त्यही सोच अन्तर्गत के गर्दा ठिक हुन्छ भन्ने कुरालाई सोच गर्दै गर्दै गर्दा गर्दै फेरि इन्ट्रेस्टेड म अलिक अगाडिदेखि नै कृषितिर नै पनि हो मेरो इन्ट्रेस्ट।
हजुर हजुर।
अनि कृषितिरै केही गर्नुपर्छ, त्यसैमा चाहिँ अब कृषि क्रान्ति नै गर्नुपर्छ भन्ने एउटा सोच सँगसँगै अब बाेयरै चाहिँ किन पक्रिने भन्दाखेरि त्यो तत्कालीन जस्तो नेट मार्फतहरू हेर्दै जाँदाखेरि बाख्रा व्यवसायी अरू साथीहरूको हेर्दा चाहिँ यो बाेयर जातको बाख्रा चाहिँ नेपालमा भर्खर भर्खर आउँदै गरेको र यसको यो पालिसकेपछि व्यावसायिक रूपमा यो पाल्दाखेरि चाहिँ यसबाट प्रफिटहरू राम्रै देखिएको भएकोले अर्को कुरा किसानहरूलाई चाहिँ छिटै चाहिँ यसले यो बाेयर पालेपछि अरू बाख्राभन्दा अलि छिटो आम्दानी दिने देखिएकोले यसैतिरबाट चाहिँ अलि छिटो प्रगति गर्न सकिन्छ अथवा यसले चाहिँ एउटा सामाजिक रूपमा किसानहरूलाई यसैले नै राम्रो गर्छ भन्ने हिसाबले चाहिँ बाेयर पालनतिर अगाडि बढेँ।
जस्तो तपाईँको व्यवसाय टिचिङ पेसा भन्नुभयो नि, विगतमा धेरै लामो शिक्षण पेसामा तपाईँ चाहिँ रहनुभएछ। शिक्षण पेसामा रहँदा र यता तपाईँको यो स्वरोजगार तपाईँको बाेयर बाख्रा पालन व्यवसायमा लाग्दाखेरि दुईटामा कस्तो डिफ्रेन्ट पाउनुभयो तपाईँले?
होइन, व्यवसाय आखिरीमा व्यवसाय हुन् दुइटै होइन। तर अब के रह्यो त भन्दाखेरि शिक्षण पेसालाई मैले अलिकति अब फेरि त्यतातिर अन्य अर्थ नलाग्ने गरी होइन, शिक्षण पेसामा जाँदाखेरि त्यहाँ अलिकति अरूतिर आफूले अलिअलि सामाजिक सद्भावसँग, सामाजिक कुराहरूसँग, अन्य कुराहरूसँग चाहिँ प्रशस्ति रूपमा समय दिन नसकिने खालको समस्या त्यहाँनिर देखिन्छ।
भइहाल्छ।
त्यो अहिले शिक्षण गरिरहनु हुने साथीहरूको पनि समस्या छ। त्यो समस्या त्यतिखेर मैले पनि महसुस गरेँ। अब यतातिर हो भनेदेखि चाहिँ तपाईँको फ्रिडम हुन्छ, तपाईँको व्यवसाय आफ्नो चलिरहेको छ, भ्याइएन आज भनेदेखि चाहिँ लु एकजना मान्छेलाई तपाईँ गरिदिनुहोस् है भनेर जाँदा पनि भयो। अर्को कुरा चाहिँ अब यतातिर भनेको चाहिँ के भन्दाखेरि जस्तो दक्षताको कुरा गर्ने भने बाख्रालाई स्याहार्नको लागि तपाईँको जसलाई तल्लो घर माथिल्लो घर जसको जो मान्छेसँग पनि सिप हुन्छ त्यसको त होइन। त्यसले गर्दाखेरि ल आज म भ्याउँदिनँ तपाईँ गरिदिनुहोस् भन्दाखेरि पनि उसले त सहयोग गर्छ त्यो त।
तपाईँको लगानी 10 लाखबाट सुरु गर्नुभयो भन्दै हुनुहुन्छ होइन, अहिलेसम्म लगानी के भयो? बाख्राले लगानी फर्किसक्यो कि छैन, कस्तो छ?
नै लगानीलाई अहिले त्यतै थप गरिरहेको छु मैले।
अहिले चाहिँ कति लाखको लगानी भइरहेछ यो बाख्रा पालनमा?
अहिले मेरो लगभग लगभग 15-20 लाखको बिचमा छ। सबैलाई ती त्यस्तो जस्तो खोर निर्माणदेखिका चाहिँ अब बाख्राको सङ्ख्या वृद्धिलाई सबैलाई हेर्ने भने 15 देखि 20 लाखको रेन्जमा होला।
अघि हामीले यो होइन बाेयर बाख्राको एउटा बोका पनि हेऱ्यौँ। यो बोकालाई चाहिँ कति रुपियाँ पर्छ किन्दाखेरि?
यो बोका मैले चन्द्रडाँगी गौतम बोयर्सबाट ल्याएको हुँ। यो बोका मैले 22 दिनको बोका हुँदाखेरि यसलाई चाहिँ किनेको हुँ र 3 महिनाको भएपछि ल्याएको। 3 महिना अलि राम्रो नभइकन लगभग लगभग 8-10 दिन अगाडि 22 दिनको बोकालाई मैले 2,50,000मा किनेको।
2,50,000मा।
हजुर
अहिले यो ठुलो बोका छ नि हजुरको होइन, बोयर बोकाको यो बिउ होला सायद है, यसलाई बेच्नु पर्दा कति लाखमा बिक्छ अब?
हजुर हजुर। अनि यो बोका बेच्दाखेरि यतिखेर तत्कालै बेच्ने भनेदेखि 4 लाख एभबमा बिक्छ, बिउमा जाने हो यो होइन। अब तर यो अब फेरि चाहिँ मैले चाहिँ बेच्दिनँ यसलाई, किनभने मेरो आवश्यक छ।
जस्तो यो बोकाबाट उत्पादन भएको सानो सानो यो पाठापाठीहरू छ नि, अन्य पाठापाठी हुर्किएको छ, यो यही बाेयर बोकाबाटै उत्पादन भएको होला होइन?
हजुर हजुर, यो सबै यसैको पाठापाठी हो।
अनि तपाईँको विगतमा शिक्षण पेसाको अनुभव पनि सँगसँगै होइन, अहिले बाेयर बाख्रा पालन व्यवसाय छ, माई नगरपालिकामा चाहिँ तपाईँको नमुनाको रूपमा तपाईँले बाेयर बाख्रा पालन पालिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ विदेश जाने युवाहरूलाई?
हजुर। होइन, वास्तवमा हामीले कर्म गर्न आफ्नो लागि गर्नुपर्छ। तपाईँको हामीले यहीँ गऱ्यौँ भनेदेखि चाहिँ सबै कुराको समायोजन यहीँ गर्न सकिन्छ, पैसा पनि यहीँ कमाउन सकिन्छ, परिवार पनि यहीँ हेर्न सकिन्छ, तपाईँको राष्ट्र पनि आफ्नै बनाउन सकिन्छ, गाउँ पनि आफ्नै बनाउन सकिन्छ। त्यसले गर्दाखेरि विदेश जाने युवाहरूलाई राज्यले अलिकति कन्जुसाइ नगरिकन राज्य चाहिँ जिम्मेवार भएर अभिभावकीय रूपमा राज्य उभिदिएर वैदेशिक रोजगारीमा चाहिँ लाइन लागेका युवा साथीहरूलाई फेरि पनि फर्केर स्वदेशमै केही गर्नको लागि चाहिँ राज्य अभिभावक भएर लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले हजुरको उमेर चाहिँ कति भयो? हामीले अघि सोध्नै बिर्सेछ है।
म 36 सालको मान्छे हो।
हजुर हजुर, करिब है 45 वर्षको हाराहारीमा हुनुहुन्छ, अझ यङ हुनुहुन्छ होइन।
अब त्यस्तै त्यस्तै भयो।
अहिले अब यो व्यवसायबाट तपाईँ सन्तुष्टै हुनुहुन्छ है?
एकदम मलाई सन्तुष्ट नै छु म।
योभन्दा अगाडि तपाईँले राजनीतिक क्षेत्रमा चाहिँ के के काम गर्नुभयो?
राजनीतिमा तपाईँको मैले विगत विद्यार्थीकालदेखिकै राजनीतिमा अलिकति इन्ट्रेस्टेड पनि भइयो होइन।
हजुर, कुन कुन राजनैतिक विभागमा तपाईँले काम गर्नुभयो?
त्यतिखेर अनि राष्ट्रिय बिउको स्कुल स्तरदेखि पछि चाहिँ अब त्यतिखेर क्षेत्रीय कोषाध्यक्षसम्मको चाहिँ विद्यार्थी राजनीति गरियो। अब पछिल्लो पटक आएर फेरि शिक्षक सङ्गठनको पनि त्यतिखेर जिम्मेवारी पूर्ण कामै गरियो। पछि जब 52 साल आयो, 52 सालदेखि यता आइसकेपछि 52 सालदेखिको एउटा द्वन्द्वको समयमा त्यो पिरियडदेखि चाहिँ फेरि पनि जतिखेर म शिक्षण पेसामै थिएँ होइन, त्यो पेसा त्यो समयमा चाहिँ मैले फेरि आफ्नो राजनीतिलाई बदलेर
के कुन पेसा, कुन राजनीतिकमा जानुभयो त्यहाँदेखि उता चाहिँ?
त्यो त्यतिखेर म नेकपा एमालेको राजनीति गर्ने मान्छे होइन, सङ्गठित सदस्य पनि हो।
हजुर हजुर।
अब त्यो 52 सालदेखि यता आएर लगभग 55-56तिर चाहिँ नि नेकपा माओवादीतिर प्रवेश गरियो र त्यही सङ्गठन अन्तर्गत कामहरू गर्दै आइयो।
भनेपछि स्थानीय स्तरमा तपाईँले यो स्थानीय चुनाव हुँदाखेरि त्यतातिर तपाईँले केही आफ्नो राख्नु भएन?
हो, स्थानीय चुनावभन्दा अगाडि नै जस्तो इलाममा शिक्षक सङ्गठन माओवादी, तत्कालीन माओवादीको एउटा शिक्षक सङ्गठनको चाहिँ संस्थापन गर्ने नै हामीहरू निश्चित मान्छेहरू छौँ। त्यतिखेर शिक्षक सङ्गठन पछिल्लो पटक चाहिँ तत्सङ्गठनले चाहिँ एउटा कदर पनि गरेको थियो हामीलाई होइन।
हजुर हजुर।
पछिल्लो पटक मैले स्थानीय चुनावमा यो माई नगरपालिका वडा नम्बर 6बाट वडा अध्यक्षको क्यान्डिडेट हुनका लागि सिफारिस पार्टीले मलाई टिकट दिएको थियो।
स्थान हजुर हजुर हजुर।
वडा अध्यक्षमा पनि मैले फाइट गरेको थिएँ।
के भयो त्यो सफलता त मिलेन होला, अब मिल्छ होला। हजुरहरू एकीकृत हुनुभएको छ होइन, नेकपा एकीकृत हुनुभएको छ, आगामी दिनहरूमा तपाईँको त्यो शुभ होस् कार्य है। अब हामी फेरि प्रसङ्ग बदलौँ। दर्शकवृन्द, यति बेला हामी चाहिँ हाम्रो अतिथि चक्र कटुवाल सरसँग हामी कुराकानी गरिरहेका छौँ। लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुने आदरणीय चाहिँ हाम्रो शिक्षक सर पनि हुनुहुन्छ, चक्र कटुवाल सर हुनुहुन्छ। उहाँसँग उहाँको पेसा व्यवसायको बारेमा आज हामी कुराकानी गर्दैछौँ। केही राजनीतिक कुरा पनि उहाँ बिच हामी गऱ्यौँ। हामी दुःख सुखको कुराकानीतर्फ अब हामी लाग्दैछौँ। यो व्यवसायलाई तपाईँले यति बेला होइन आत्मसात गरिराख्नु भएको छ, स्थानीय सरकारले तपाईँलाई के गर्नुभएको छ, अलिअलि सपोर्ट गर्नुभएको छ?
हजुर। स्थानीय सरकार वास्तवमा अहिले कृषि जस्तो कृषि क्रान्ति एउटा आजको आवश्यकता, त्यसमाथि पनि अब राज्यको पोलिसी भनेको कृषिमा नै लगानी गरेर राज्यलाई चाहिँ समृद्ध बनाउने भन्ने पोलिसी राज्यको तथापि माइनगरको हकमा मलाई त्यो लागिरहेको छैन, किनभने हामी कहाँ अहिलेसम्म कृषिमा त्यस्तो उल्लेख्य कुनै पनि काम देखेको छुइनँ मैले, जस्तो म व्यवसायी हुनुको नाताले मैले चाहिँ देखाएको छैन होइन।
हजुर,
अब अन्य कतैतिर भएदेखि त्यसको चाहिँ फेरि अन्य अर्थ नलागोस्।
हुन्छ। जस्तो सपोर्टको लागि हुन्छ नि, जस्तो युवा, हजुर त युवा नै हुनुहुन्छ होइन, बाेयर बाख्रा पालन व्यवसाय गर्दै हुनुहुन्छ, स्थानीय सरकारले अनुदानको प्रोग्राम छ। योभन्दा अगाडि स्थानीय सरकार नहुँदा पनि केन्द्रीय सरकारहरूले चाहिँ युवा लक्षित कार्यक्रम गरेको थियो होइन, जो व्यवसायी बन्न चाहन्छ उक्त व्यवसायी युवाहरूलाई चाहिँ अनुदानको रकमको प्रोग्राम ल्याएको थियो राज्यले।
हजुर हजुर हजुर
अहिले चाहिँ स्थानीय सरकारले त्यो देखिएन होइन, पक्कै पनि।
हजुर, त्यो छैन, त्यो छैन। बरु अघिल्लो पटक जस्तो स्थानीय सरकार नहुँदाका बखतमा चाहिँ जिल्ला पशु कार्यालय, जिल्ला भेटनरी कार्यालयहरूबाट के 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 अनुदानका कार्यक्रमहरू त्यतिखेर आएको थाहा छ, के के चापकटर सटर के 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 भनेर जस्तो पशु सेवा शाखाबाट मलाई पनि चापकटर जस्तो अहिले चलाइराखेको चापकटर त्यो त मैले छुट्टै किनेर ल्याएको, तर पनि अब त्यसैमा जोइन हुने गरी चापकटर भनेर 5000 रुपियाँ र गोठ सुधार भनेर 20,000 पैसा चाहिँ दिएको थियो, त्यो चाहिँ दिएको थिएँ।
हजुर। हजुर, त्यति बेला प्राप्त गर्नुभयो है। जस्तो अहिले होइन, यो हजुरले बाेयर बाख्राको लागि यो घाँसहरू अहिले हालिराख्नु भएको छ नि, यो चाहिँ कुन कुन समयमा दिनुपर्छ?
हजुर। यसलाई मैले चाहिँ बिहान 8 बजीसम्ममा दिइसक्छु। 8 बजीसम्म एकपटक दाना पानी र घाँसको व्यवस्थापन उनीहरूलाई गरिसक्छु। अनि दिउँसो एक टाइम यिनीहरूलाई फेरि पनि पानी सानी दिइन्छ र बेलुका 4 बजीतिर एकपटक दिन्छु।
यसको मासिक खर्च चाहिँ तपाईँले कति अनुभव गर्नुभएको छ यसलाई होइन? दाना पानी खुवाउनुपर्छ, घाँसहरू खुवाउनुपर्छ नि, करिब कति खर्च हुन्छ तपाईँको?
जस्तो मेरोमा अहिले सरदरमा सबै कटक यी साना ठुला सबैलाई गर्ने भनेदेखि 50-60वटा छ होइन।
हजुर।
यिनीहरूले लगभग लगभग 25-30 हजार चाहिँ मासिक रूपमा खाइराखेको हुन्छ।
यो हजुरले बाेयर बाख्रा पालन व्यवसाय गरेर होइन इलामको माई नगरपालिकाबाट एउटा युवाहरूलाई जगाउनु भएको छ होइन, युवाहरूलाई चाहिँ प्रेरणा दिनुभएको छ। जो विदेशबाट फर्किनुहुन्छ, जो चाहिँ घर छोडेर धेरै टाढा बस्नुभएको छ, उहाँहरूलाई एउटा उत्प्रेरणाको काम गर्नुभएको छ। तपाईँकोमा अन्य युवाहरू यो बाेयर बाख्रा पालनको होइन बोका पाठी खरिद गर्नको लागि आउनुभएको छ कि छैन?
हजुर हजुर, प्रशस्ति आउनुहुन्छ युवा साथीहरूले, विदेशमैबाट फोन गर्नुहुन्छ कतिपयले। कतिपयले चाहिँ अब धेरै टाढा टाढा पश्चिमतिरबाट फोन गर्नुहुन्छ, यस व्यवसाय गर्ने सम्बन्धमा केही जानकारी सोध्नुहुन्छ होइन।
हजुर।
चाहिँ अब कस्तो कस्तो रेन्जमा चाहिँ यो बाख्रा फैल हुन्छ, हाम्रोतिर हुन्छ हुँदैन भनेर जिज्ञासा राख्नुहुन्छ कतिपयले। कतिपय चाहिँ आउनुहुन्छ र केही केही साथीहरू अब खरिदै गरेर पनि लानुहुन्छ चाहिँ, जस्तो यहाँबाट मैले झापातिर अनि इलामका धेरै ठाउँहरूमा हुँदै हुँदै मोरङ सुनसरीतिरसम्म र बर्दियासम्म यहाँको पाठापाठीहरू सेल गरेको छु।
जस्तो यो पाठा अहिले हिँडिरहेको छ नि, यो डुलिरहेको छ पाठापाठी, यो पाठापाठीलाई चाहिँ कति रुपियाँ पर्छ?
हजुर, यिनीहरूको यस्तो हुन्छ सर, यसमा चाहिँ के हुन्छ भने अब त्यो बोकासँग कति पर्सेन्टको कस्तो माउ क्रस गराइएको त्यो अनुसार हुन्छ। त्यहाँ केही केही यहाँ केही केही लोकल बाख्राहरू पनि छ, त्यो लोकलबाट क्रस गराएर आयो भने त्यो अलिक सस्तो हुन्छ।
हजुर, कति पर्छ ठ्याक्कै यति बेला होइन 20वटा दर्शकबिनहरूले हेरिराख्नु भएको छ, विदेशमा बस्नुहुने हाम्रो सब्सक्राइबर साथीहरूले र नयाँ नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ।
हजुर हजुर
पक्कै पनि बाेयर बाख्रा पालन व्यवसायमा उहाँहरू पनि लाग्नुहुनेछ यो हामी बिचको कुराकानी सुनेर है।
हजुर हजुर।
उहाँहरूलाई ठ्याक्कै भनिदिनु पर्दा क्रस गरेर जन्माएको बोकापाठीको दाम चाहिँ कति हुन्छ?
लोकल र बोयरबाट क्रस गराएर जन्मिएको पाठापाठीलाई 1000देखि 1500 रुपियाँसम्ममा चाहिँ पाठा र पाठीको उसमा दिन सकिन्छ।
त्यति सकिन्छ है।
हजुर।
जस्तो बोयरबाट बोयरै उत्पादन भएको पाठा बोकालाई चाहिँ कति पर्छ?
अब बाेयर क्रस यो माउहरू जहाँ देखिँदैछ यिनीहरू 50%को मात्रै माउहरू हो होइन।
हजुर
अब यो 50%का माउहरूबाट यो बोका क्रस गराएपछि त्यसबाट आउने चाहिँ 75%का पाठापाठीहरू आउँछन्।
हजुर
यहाँ 75%का पनि पाठीहरू छन्, पाठापाठीहरू छन्।
हजुर, ठ्याक्कै यो 75%को पाठापाठीलाई चाहिँ बेच्नु पर्दा हजुरले कतिमा बेच्नुहुन्छ?
2000देखि 2500सम्म हुन्छ, तर यो चाहिँ तपाईँको 3 महिनादेखि 4 महिनाको पाठा हुन्छ।
हजुर, त्यति पर्छ है गोटाको, सस्तो रहेछ है।
हजुर
अब के छ बाेयर बाख्राको बोका त अब बाेयर बाख्रा ठ्याक्कै छ है, यसको माउ चाहिँ किन्न पाइँदैन?
हजुर, पाइन्छ पाइन्छ, माउ किन्न पनि पाइन्छ।
हजुर।
अब माउ पाठी के अरे बोका पाठी नै ल्याएर पाल्न पनि सकिन्छ, तर अलिकति अब यसको लगानी अलि ठुलो हुन्छ, ठुलो अमाउन्ट
बाेयर टु बाेयर पाल्दा चाहिँ लगानी बढी हुन्छ अलिकति है।
लगानी बढी हुन्छ।
जस्तो अहिले हजुरले क्रस गरेर यो पाठापाठी बाख्राहरू होइन, बाेयर बाख्राबाट क्रस गरेर बाेयर पालनको यो व्यवसाय थाल्नु भएको छ। धेरै ठुलो, यति ठुलो खोरहरूमा हजुरले घाँस पनि लगाइराख्नु भएको छ, दाना पानी दिइराख्नु भएको छ। कस्तो फिल गर्नुभएको छ तपाईँले है यो व्यवसायमा अहिलेसम्म?
मैले यो व्यवसायमा जे होस् आफै स्वरोजगार भएको छु, आत्मसम्मान छ, सन्तुष्टि पनि छ होइन।
हजुर
यसमा साथीहरूले पनि अब सुरु सुरुमा त अब केही केही साथीहरू आफै छक्क पर्नुभयो होइन, यो व्यवसाय के हो, अब पाठा जम्मा चाहिँ तपाईँको 3 महिनाको पाठालाई चाहिँ 2.5 लाखमा ल्याएको भनेपछि त एउटा तरङ्ग नै भयो यहाँ त।
हजुर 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 हजुर
अनि अब चक्र सर फेरि बौलाउनु भएछ भने जस्तो चाहिँ आयो क्या, यहाँ चाहिँ चक्र सर बौलाउनु भयो भन्ने पनि केही केही आयो।
हजुर हजुर हजुर।
तर अब पछिल्लो पटक यसको रिजल्टहरू हेर्दै जाँदा यसको चाहिँ मार्केटहरू पनि रहेछ है भन्ने कुराले चाहिँ फेरि पनि अहिले यो चाहिँ एउटा साँच्चै बोयर ठिकै रहेछ भन्ने भएको छ। गाउँदी प्रशस्तै रूपमा अहिले बोयर क्रस पाठापाठीहरू छन् यसको उत्पादन
यसलाई क्रस गराउँदा चाहिँ हजुरले होइन बोयर बोकाबाट चाहिँ लोकल बाख्रामा क्रस गराउँदाखेरि एक पटकको कति लिनुहुन्छ त्यसको हुन्छ नि
भनेको ब्याड बापत।
भनेको ब्याड बापत कति लिनुहुन्छ?
यसको चाहिँ त्यो हिसाबले अब प्रजननको लागि प्रयोग गर्दाखेरि 3000 लिने गरेको छु यसको
3000 है। 3000मा एक ब्याड राख्न पाइयो, सजिलो रहेछ है।
पाइयो। हजुर,
दर्शकबिन तपाईँहरू पनि यति बेला बाेयर बाख्रा पालनको यो व्यवसाय चक्र कटुवाल सरले इलामको माई नगरपालिकाबाट 6 नम्बरबाट चाहिँ यसरी सञ्चालन गरिराख्नु भएको छ। तपाईँहरू पनि देश विदेशमा हुनुहुन्छ भने, देश विदेशबाट फर्किँदै हुनुहुन्छ भने स्वावलम्बन बन्नुहोला, स्वरोजगार बन्नुहोला र पावरफुल न्युज युट्युब च्यानल भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सही सूचना मनोरञ्जनको लागि हामी सँगै रहनुहोला र पुनः हामी चाहिँ हाम्रो आजको अतिथिसँग पुनः जोडिन चाहन्छौँ। उहाँसँग हामी पुनः फेरि जोडिँदैछौँ। तपाईँको जिन्दगीमा चाहिँ सर कसरी जिन्दगी बिताउनु भयो, यो व्यवसायमा आउनुभयो, दुई दुईवटा व्यवसाय हजुरले अँगाल्नु भएको छ, त्योभन्दा अगाडि चाहिँ तपाईँको जिन्दगी कस्तो थियो?
होइन, म एउटा सामान्य परिवारको मान्छे। हाम्रो चाहिँ जस्तो सुरुमा हामी धेरैजना दाजुभाइ हौँ होइन, 7 भाइ दाजुभाइ थियौँ।
हजुर।
हाम्रो वास्तवमा मेरो जन्मथलो चाहिँ पाँचथर हो। पाँचथरबाट हामी 43 सालमा 42-43 सालतिर यो ठाउँमा आयौँ र चाहिँ यहाँ सबै ठुलो बृहत् परिवार हाम्रो 10-15 जनाको परिवार थियो। अब ऊ समयमा तपाईँको यहाँ अब विद्यालय पढ्ने सढ्ने पनि थिएन त्यतिखेर चाहिँ, अब भगवती मावि त्यतिखेर प्रावि थियो, अनि त्यही प्राविमा पढ्यौँ। पछि पछि अब हामी दाईहरूले त पढ्नु भएन खासै, त्यत्तिकै प्राविमा पढ्नुभयो छोड्नुभयो।
हजुर।
हामी 3 भाइ चाहिँ फेरि एकजना दाई र एकजना भाइ चाहिँ फेरि जितपुर मावि गएर त्यहाँ पढ्यौँ। अनि त्यतैबाट हामीले पछि एसएलसी पनि जितपुर मावितिरबाट पास भयौँ।
तपाईँ सँगै होइन, सँगै पढ्ने साथीहरू पनि हुनुहुन्छ होला। सँगै पढ्ने साथीहरू अहिले कहाँ कहाँ पुग्यो, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ?
भीम आचार्य हुनुहुन्छ अहिले कन्काई माविमा, उहाँ प्राचार्य हुनुहुन्छ क्यारे होइन, उहाँ अध्यापन गराइरहनु भएको।
हजुर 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 हजुर। हजुरसँग दुःख सुखको कुराकानी पनि गऱ्यौँ हामीले है। जस्तो अब पुनः हामी बाेयर बाख्रा पालनकै थोरै समय जोड्न चाहन्छौँ। सोसियली रूपमा, सामाजिक रूपमा तपाईँलाई कस्तो उत्प्रेरणा मिलेको छ?
होइन, सपोर्ट छ, सपोर्ट छ सबैले। चक्र सरको राम्रै रहेछ यो चिज। वास्तवमा चाहिँ त्यो 2.5 लाखमा बोका ल्याउँदा चक्र सर बौलाएको चाहिँ होइन रहेछन्, चिज यो साँच्चै हो रहेछ भन्ने सम्मको हुन्छ। अहिले त गाउँदेखिको साथीभाइहरूको पनि गाउँका साथीभाइले पनि बाख्राहरू ल्याउने गर्छन् अथवा त्यो क्रस बोकाहरू गाउँतिर पनि छ। बोयर नै छिटो बढ्छ भन्ने कुरामा कन्फिडेन्स नै छ समाज सोसियल पनि अहिले त।
जस्तो हामी कार्यक्रमको अन्त्यमा आएका छौँ है, तपाईँलाई केही भन्न छुटेका कुराहरू हाम्रो सब्सक्राइबर साथीहरूलाई र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाेयर बाख्रा पालन सम्बन्धीको एउटा अनुभव, छुट्टै अनुभव अन्त्यमा सुनाइदिनुहोस् न।
बाेयर बाख्रा वास्तवमा अत्यन्तै छिटो बढ्ने, यसबाट छिटो आम्दानी लिन सकिने भएकोले गर्दाखेरि बाेयर बाख्रा नै बाख्रा व्यवसायी साथीहरूलाई बोयरै बाख्रा पाल्नुहोस् भन्छु। अब हामीले चाहिँ वर्षमा 10 किलो 20 किलोको बाख्रा होइन, वर्षमा कम्तीमा पनि 50 केजीको बाख्रा पाल्यौँ भने मात्रै किसानलाई त्यहाँबाट फाइदा छ भन्न चाहन्छु। त्यसैले उहाँहरू सबै साथीहरूलाई अब नस्लमा सुधार गरेर कसरी हुन्छ छिटो आम्दानी लिने तिर चाहिँ हामी त्यतातिर लाग्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
क्रस गरिएको उसको बोका पाठा पनि राम्रै आउँछ है।
त्यसको राम्रै आउँछ, त्यसको 50%को पाठापाठी आउँछ।
हजुर।
अघि मैले भने जस्तै त्यो 1000देखि 1500 रुपियाँ केजीको त्यो पनि उत्पादनमा आउँछ।
हजुरले हामीलाई पावरफुल न्युज युट्युब च्यानलमा यति समयसम्म साथ दिनुभयो है, बाेयर बाख्रा पालन व्यवसायको अनुभव सुनाइदिनु भयो, यस व्यवसायप्रति हुने फाइदाका कुराहरूसँग हामी कुराकानी गऱ्यौँ। तपाईँले हामीलाई साथ दिनुभएकोमा आजको अङ्कमा आजको हाम्रो अतिथि चक्र कटुवाल सर, तपाईँलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद, यहाँलाई पनि आएर चाहिँ सुख दुःखका कुरा गर्न पाइयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, वास्तवमा बाेयर बाख्रा अघि पनि मैले भने जस्तै गरिकन बाेयर बाख्रा एउटा आम्दानीको सबैभन्दा छिटो र किसानको लागि फाइदाको विषय हो। त्यसैले हामी किसानहरूले छिटोभन्दा छिटो आम्दानी लिनको लागि बाेयर बाख्रा नै पालौँ भन्ने कुरा म साथीभाइहरूलाई सबैलाई हार्दिकताका साथ अनुरोध पनि गर्छु। र यो युट्युब च्यानल चाहिँ जतिजना साथीहरूले मित्रहरूले हेरिरहनु भएको छ, यसलाई सब्सक्राइब तथा लाइक तथा सब्सक्राइब गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।